तटबन्धको काम, मुख्य काम तटबन्ध र यो जनावर नियन्त्रणको काम चाहिँ आफ्नो सोच अनुसार चाहिँ हुन सकेको छैन। चुस्त दुरुस्त गर्दै घर दैलोमै सेवा पुर्याउने स्थितिमा सिर्जना गर्दैछु र तपाईँहरू नआत्तिनुहोस्, पहिलेको भन्दा अलिक बढी नै काम गर्छौँ भन्ने आशावादीमा पनि हामी छौँ।
नमस्कार, रेडियो विजय बस्तीको विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म प्रसिद्ध। आज हामी ठोरी गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयमा छौँ। आज हामीसँग कुराकानी गर्नको लागि ठोरी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अमृत कृष्ण सापकोटा हुनुहुन्छ। पछिल्लो समयमा ठोरी गाउँपालिका वडा नम्बर 2 ले गरेका विविध गतिविधिका बारेमा आज हामी उहाँसँग रहेर कुराकानी गर्दैछौँ। अमृतजीलाई स्वागत छ रेडियो विजय बस्तीमा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
वडा अध्यक्षको कार्यकाल सम्हालेको पनि लगभग 11 महिना पुगेको छ। यो 11 महिनाको पेरिफेरीमा तपाईँको वडामा विकासको गतिविधिले चाहिँ कतिको प्राथमिकता पाए जस्तो लाग्छ तपाईँलाई?
अब हामी क्रमशः गर्दैछौँ। हामीले अब 80 लाख 85 लाखको सिलिङ पाएका थियौँ। त्यो सिलिङबाट चाहिँ हामीले कृषि, सिँचाइ, सानोतिनो शिक्षामा पनि लगानी गरेका छौँ, स्वास्थ्यमा लगानी गरेका छौँ, महिलाहरूको कार्यक्रममा लगानी गरेका छौँ र अहिले चाहिँ हाम्रो विकास निर्माणका कामहरू धमाधम भइराखेका छन्। योजनाहरू धमाधम, यो कुलाहरू चाहिँ लाइनिङ गर्नेदेखि लिएर विभिन्न किसिमका चाहिँ सामुदायिक सत्तलहरू, कुवाहरू, तटबन्धहरू सानोतिनो हामीले गर्दै आएका छौँ र जति आवश्यकता थियो त्यति त हामीले गर्न पनि सकेका छैनौँ, स्रोत साधनले नै भ्याएको छैन र हामीले केही पर्यटन सम्बन्धी प्रदेशबाट पनि केही सानोतिनो रकम ल्याएर चाहिँ मठ मन्दिरहरू मर्मत सम्भार गर्ने कामहरू पनि गरेका छौँ र प्रदेश सरकारबाट चाहिँ सानातिना बाटो ढलान, तटबन्ध कामहरू गरेका छौँ। तर हाम्रो यहाँ खोलै खोलाको समस्यै समस्या भए हुनाले जति विकास गरे पनि आवश्यकता धेरै छ, स्रोत साधन थोरै छ, त्यसले गर्दाखेरि हामीलाई चाहिँ समस्या छ। अब हामी सङ्घबाट, प्रदेशबाट, गाउँपालिकाबाट त अब सीमित स्रोत साधन हो, गर्ने जमर्को गरिराखेका छौँ प्रयास।
हुन त अहिले भर्खरै मूल्याङ्कन गर्ने बेला त भइसकेको छैन, तर कार्यकाल सम्हालेको 11 महिना भयो। चुनावी ताका, चुनावीको यो समयमा तपाईँले जति बेला म यस्तो गर्छु उस्तो गर्छु, मेरा एजेन्डा यी थिए, यसरी अगाडि बढ्ने भनेर जनतामाझ बोलेका ती कुराहरू आजको दिनसम्म चाहिँ कति पुरा गरे जस्तो लाग्छ हजुरलाई?
अब केही सम्बोधन भएका छन् र उहाँहरूको माग बमोजिम हामीले सानातिना कुराहरू त करिब करिब थालनी गरिसकेका छौँ र ठुला ठुला योजनाहरूमा पनि हामी पहल गर्दैछौँ र अहिलेसम्म निराशाजनक अवस्था छैन र अझ धेरै गर्न सकिन्छ भन्ने हामीले आँट पनि राखेका छौँ र अब अवश्य पनि हामी चाहिँ अब त्यसलाई चाहिँ पूर्ण समाप्ति त कहिले पनि हुँदैन, आवश्यकता समयअनुसार बढ्दै जान्छ र तैपनि हामीले चाहिँ अति आवश्यक कुराहरूलाई महत्त्व दिँदै विभिन्न चाहिँ अब कार्यक्रमहरूमा चाहिँ हामीले सबैतिर सम्बोधन गर्न चाहेका छौँ।
कस्तो भने वडाबाट दिने धेरै किसिमका सेवा सुविधाहरू सेवाग्राहीले अथवा वडावासीले होइन, सबै किसिमका सेवा सुविधाहरू वडाबाट लिने गर्नुपर्ने हुन्छ। तर वडाबाट दिने सेवा सुविधाहरू चुस्त नहुने, दुरुस्त नहुने, समयमा नहुने भए पनि विभिन्न दुःख दिएर अनेक किसिमका समस्याहरू तेर्साएपछि मात्रै वडाले काम गरिदिने अथवा वडामा काम नहुने, कर्मचारी नहुने, वडाध्यक्ष समयमा नहुने, यस्तो किसिमले गर्दा वडाका धेरै किसिमका सेवा लिन आएका सेवाग्राहीहरू चाहिँ दुखी हुनु परेको छ, चिन्तित हुनु परेको छ भन्ने जनगुनासो छ। यसलाई चाहिँ तपाईँ वडाध्यक्षको हिसाबले कसरी लिनुहुन्छ?
अब यो वार्ड नम्बर 2 मा त्यस्तो अवस्था छैन। हामी राति, बिहान, दिउँसो घरमै गएर पनि हामी सेवा प्रदान गर्छौँ अशक्त मान्छेहरूलाई र सामूहिक सिफारिस गर्नु परेमा हामी टोलैमा जान्छौँ र यहाँ पनि जतिखेर पनि उहाँहरूलाई चाहिँ खुल्ला छ र जनताहरूलाई चाहिँ यसरी हामीले दुखी बनाएका छैनौँ र
तपाईँको वडामा तपाईँ वडाध्यक्ष भइसकेपछि मैले यो यो काम गर्न पाएँ, यस्तो यस्तो कामहरू गर्न बाँकी छ, मैले चाहिँ यो यो साथ सपोर्ट पाए छैन अथवा आर्थिक हरेक समस्याहरू छ, यसले गर्दा मैले चाहेका कामहरू यहाँका जनतालाई देखिने गरी गर्न सकेको छैन भन्ने त्यस्ता कुनै कामहरू चाहिँ बाँकी छन्?
छन्। अब तटबन्धको काम, मुख्य काम तटबन्ध र यो जनावर नियन्त्रणको काम चाहिँ आफ्नो सोच अनुसार चाहिँ हुन सकेको छैन।
अब यसलाई गर्नको लागि चाहिँ के के गर्नुपर्ने त?
यसलाई गर्नको लागि अब हामीले सङ्घमा, प्रदेशमा अहिले पहल गर्न थालेका छौँ र आशा छ अवश्य पनि यो काम चाहिँ हामी गर्न सक्छौँ भन्ने आशामा छौँ र केही मात्रामा सम्बोधन पनि हुँदैछ र हामीले आशावादी बनेर यो तटबन्धको चाहिँ यसपालि ठुटे खोला ढेडु खोला, यो दुईटा खोलालाई चाहिँ हामीले सङ्घमा चाहिँ अनुरोध गरेर पठाएका छौँ, गाउँ कार्यपालिका बैठकबाट निर्णय गरेर त्यहाँबाट पनि केही सम्बोधन होला। र यो जनावर नियन्त्रण, यहाँको जनावरबाट आतङ्कित छन् यहाँका पब्लिकहरू, त्यसको लागि पनि हामी प्रयासरत छौँ। यता राष्ट्रिय निकुञ्जमा पनि प्रयास गरिराखेका छौँ, सङ्घमा प्रयास गरिराखेका छौँ, प्रदेशमा प्रयास गरिरहेका छौँ र गाउँपालिकाबाट पनि केही हदसम्म सम्बोधन हुँदैछ, केही काम सुचारू पनि भएको छ र त्यसलाई पुरा गर्नलाई हामी लागि पर्नेछौँ। र मुख्य उद्देश्य भनेको चाहिँ यहाँको स्वास्थ्यलाई मध्यनजर गर्ने र तटबन्ध यहाँको चाहिँ जग्गै जमिनै रहेन भने अब पब्लिकहरूले चाहिँ बस्ने बास पनि हुँदैन। तटबन्धै मुख्य कुराहरू छ हाम्रो र तटबन्धमा चाहिँ हामी जिल्लो ध्यानले लागेका छौँ र हामीले केही चुरे राष्ट्रपति चुरे कार्यक्रममा पनि अनुरोध गरेका छौँ, सङ्घमा पनि अनुरोध गरेका छौँ र विभिन्न निकायमा चाहिँ अनुरोध गरेर हामी चाहिँ आशावादी छौँ, पहिलेको भन्दा अलिक बढी नै काम गर्छौँ भन्ने आशावादीमा पनि हामी छौँ।
अब तपाईँको वडामा गाउँपालिकाबाट परेको 85 लाख र विविध ठाउँबाट आएको छ, तर गाउँपालिकाबाट परेको यो 85 लाख आर्थिक वर्ष 79-80 को लागि मध्ये अहिलेसम्म कति योजना अथवा कति प्रतिशत बजेट चाहिँ फर्चेट गरिसक्नु भएको छ?
अहिलेसम्म 70% बजेट चाहिँ हाम्रो फर्सेट भइसक्यो। र
अब यो 30% रहेको बजेट चाहिँ यो आर्थिक वर्षभित्र सकिन्छ कि यो पैसा फिर्ता पठाउने योजनामा हुनुहुन्छ?
हजुर, फिर्ता एउटा पनि जाँदैन, सबै सम्झौता भइसकेका छ। एउटा दुईवटा योजना सम्झौता गर्नु बाँकी छ र खरिद गर्ने काम चाहिँ गाउँपालिकाबाटै गर्ने भन्नुभएको हुनाले खरिदवाला काम चाहिँ हाम्रो अलिकति बाँकी छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, विचार व्यक्त गरिदिनु भयो, यहाँलाई धन्यवाद छ। अन्तिममा तपाईँका वडावासीलाई तपाईँले केही भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँलाई पनि र रेडियो विजयबस्तीबाट यो समय उपलब्ध गराउनु भएकोमा धन्यवाद दिँदै मेरा वडावासीलाई विभिन्न किसिमका चाहिँ सेवामा चुस्त दुरुस्त गर्दै घर दैलोमै सेवा पुर्याउने स्थितिमा सिर्जना गर्दैछु र तपाईँहरू नआत्तिनुहोस्, तटबन्ध पनि हुनेछ र यो जनावर नियन्त्रण पनि हुनेछ। हामी लागि परेका छौँ र हामी तपाईँहरूको मालिक होइन, सेवक हो। त्यस कारणले तपाईँहरूको सेवामा हामीले कुनै किसिमको कमी गर्ने छैनौँ भन्न चाहन्छु।
हस्, धन्यवाद छ। आज हामीले कुराकानी गऱ्यौँ नम्बर 2 का वडा अध्यक्ष अमृत कृष्ण सापकोटा, उहाँसँग गरिएको कुराकानीसँगै आजको कार्यक्रमको हामी अन्त्यमा आएका छौँ।
ठोरी गाउँपालिका वडा।
प्राविधिक साथी अस्मितलाई धन्यवाद। कार्यक्रमबाट प्रसिद्ध बिदा हुन्छु। नमस्कार।